पछिल्लो 24 घण्टामा थप 482 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 4886 वटा नमुना परीक्षण गर्दा 482 जनाको रिपोर्ट पोजिटिभ आएको छ। अहिलेसम्म 14,046 जना संक्रमित भएका छन्। त्यसमध्ये 30 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 10 जना, ललितपुरमा 5 जना र भक्तपुरमा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सरकारले नेपालमा बालबालिकामा कोरोना संक्रमण बढ्दै गएको भन्दै अभिभावकलाई सचेत हुन आग्रह गरेको छ। नेपालमा 18 वर्ष मुनिका 2061 जनामा कोरोना संक्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। सत्तारूढ नेकपाको जारी स्थायी कमिटिको पाँचौं दिनको बैठकमा बोल्ने नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। स्थायी कमिटिका एक सदस्यले जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको हुँदा राजीनामा दिन माग गरेका छन्। समस्या प्रधानमन्त्री आफैमा छ। जनअपेक्षा अनुसार काम गर्न सक्नु भएन, अरूको सुझाव सुन्नै नचाहने, यसरी सरकार चल्दैन र पार्टी पनि चल्दैन। त्यसैले अब राजीनामा दिनुहोस् भनेर नेताहरूले मागे प्रधानमन्त्री केपी ओलीको राजीनामा। दर्शकवृन्द, तपाईहरुलाई प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग कस्तो लाग्यो? समाचारको अन्त्यमा तपाईहरुको राय कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। काभ्रेको धुलीखेलमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा बुधबार 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा धुलीखेल नगरपालिका 2 रवि ओली बस्ने मोटरसाइकलमा सवार वैद्य प्रसाद कोइराला र गोवर्धन कोइराला रहेको काभ्रेका एसपी रवि पौडेलले जानकारी दिएका छन्। एसपी पौडेलका अनुसार मृतक दुवैजना दाजुभाइ रहेको जानकारी आएको छ। निजी विद्यालयका प्रतिनिधिमूलक संस्थाले माध्यमिक शिक्षा परीक्षा एसईई को मूल्याङ्कन गर्दा विगत 3 वर्षको एसईई को परीक्षाफल समेत अध्ययन गर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन्ड प्याप्सनले संयुक्त रूपमा आफ्ना सदस्य विद्यालयहरूलाई यस्तो आग्रह गरेका हुन्। रुकुम पूर्वमा श्रीमानको हत्या गरेको आरोपमा एकजना युवती पक्राउ परेकी छिन्। सिस्ने गाउँपालिका वार्ड नम्बर 2 प्वाङको सुन्द्रीमा 23 वर्षीय बिछोड विकलाई 20 वर्षीय श्रीमती रेशमाले दाउराले हान्दा मृत्यु भएको वार्ड नम्बर 2 का वार्डाध्यक्ष जीवन केसीले जानकारी दिएका छन्। धनुषाको छिरेश्वर नागद नगरपालिका 4 हरैयामा भएको मोटरसाइकल दुर्घटनामा आमा छोराको मृत्यु भएको छ। जनकपुर ढल्केबर सडक खण्डमा पर्ने हरैयामा ज 3 प 7042 नम्बरको मोटरसाइकल सडक छेउको खम्बामा ठोकिँदा चालक जनकपुर धाम उपमहानगरपालिका 20 देवपुर रुपैठाका 25 वर्षीय विजय शर्मा र उनकी 45 वर्षीय आमा धर्मवती देवीको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली बाँसबारी स्थित शहीद गंगालाल हृदय रोग अस्पताल पुगेका थिए। अस्पताल स्रोतका अनुसार उनी नियमित स्वास्थ्य परीक्षणका लागि त्यहाँ गएका थिए। आफ्नै बुबाको हत्या गरेको आरोपमा प्रहरीले एक बालकलाई पक्राउ गरेको छ। मोरङको जहदा गाउँपालिका 5 सन्थाल बस्तीमा 40 वर्षीय बुबालाई बन्चरो प्रहार गरी हत्या गरेको आरोपमा 15 वर्षीय छोरालाई प्रहरीले पक्राउ गरेको हो। हत्या आरोपी बालक भएका कारण प्रहरीले परिचय खुलाएको छैन। बुबाको हत्या गरेको आरोपमा पक्राउ परेका बालकलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको जानकारी आएको छ। काठमाडौँको टोखा नगरपालिकामा पनि सलह किरा देखिएपछि सावधानी अपनाउन नगरपालिकाले आग्रह गरेको छ। नगरपालिकाले विज्ञप्ति जारी गरी खेतबारीमा थाल, टिन, मादल, लाउड स्पिकर र अन्य आवाज निस्कने साधन बजाएर सलह भगाउन सकिने जानकारी दिएका छन्। नेपाल प्रहरीको सर्वोच्च कमान्डर महानिरीक्षक आइजिपी चयन हुने बेला हरेक पटक संगठनभित्रका कमी कमजोरी छताछुल्ल हुने गरेका थिए। आफूलाई अब्बल साबित गराउन प्रतिस्पर्धीले एक अर्काबीच हिलो छ्यापाछाप गर्न कुनै कसर बाँकी राख्ने गरेका थिएनन्। तर 27औं महानिरीक्षकको रूपमा ठाकुर गेवाली नियुक्त हुँदै गर्दा कुनै विवाद देखिएन। गेवालीको कार्यकाल पूरा हुन 6 दिन बाँकी छ। भावी आइजिपीका लागि अतिरिक्त महानिरीक्षक एआइजी शैलेश थापा छेत्री र हरिबहादुर पाल दावेदार छन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,06,20,237, निको हुनेहरूको संख्या 58,26,921 र मृत्यु हुनेहरूको संख्या 5,14,691 पुगेको छ। कुवेतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 46,940, निको हुनेहरूको संख्या 37,715 र मृत्यु हुनेहरूको संख्या 3,058 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 14,046, निको हुनेहरूको संख्या 4,656 र मृत्यु हुनेहरूको संख्या 30 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।